रविप्रति त्यस्तो किन माया छ, त्यस्तो किन हो?
अनि त्यस्तो देशमा गर्नेलाई पनि के देशमा के जेलमा हाल्छ र? आफ्नो जन्मिएको देश हो।
अरूले पनि माया गर्छ नि त, हामीले पनि माया गर्छ नि त। अनि
तर केपीले त मनै परेको छैन त त्यो कुरा। हजुरले मेरो कुरा सुन्नु भएन त्यो।
कसरी हजुरले केपीले कसरी मन पराएको छैन भने कसरी थाहा पायो अनि?
अब थाहा पाइहाल्छ नि, न्युज हेरेपछि त थाहा पाइहाल्छ नि।
अनि केपीहरूले पनि आफ्नो देशको लागि प्रधानमन्त्री भएको मान्छे देशको लागि विकास गरेको छ, राम्रो कामहरू गरेको छ नि,
तर म I don't care KP, मलाई रविको मात्रै चिन्ता छ। फेरि न त रवि पनि त्यस्तै हालत पर बित्ला नि फेरि।
हो र? अनि त्यसो भए नेपालमा गएपछि रवि लामिछानेले भेट्ने हो कि नै हजुरले? अनि भेट्नुहुन्छ
भेट्ने हो भनेर के मैले अर्को भिडियोमा भनेको होइन,
हो?
हो भेट्ने हो।
अनि भेटेर चाहिँ हजुरलाई के भन्न मन लाग्छ रवि लामिछानेलाई चाहिँ? अनि
I'm very fan, म रविको भेरी फ्यान हो। म अब ठुली भएपछि तपाईँको साथी हुन चाहन्छु, साथी र नर्स हुन चाहन्छु। र म हजुरको फ्यान हो।
अनि रवि लामिछाने भोलि जेलबाट निक्लिएर देशको प्रधानमन्त्री भयो भने हजुरलाई चाहिँ मन्त्री बन्नु पर्यो भनेपछि हजुर मन्त्री बन्नुहुन्छ, विकास गर्नुहुन्छ, देशमा राम्रो कामहरू गर्ने हो?
त्यसरी मान्छेहरूले मन्त्री बन्न भनेपछि म मन्त्री र डाक्टर बन्न मिल्दैन?
मिल्छ मिल्छ, दुइटै भन्न मिल्छ।
ए होइन होइन, बरु मन्त्री र तिनवटा बन्न मिल्छ, मन्त्री, डाक्टर, टिचर, ए ती भन्ने।
मिल्छ मिल्छ, मिल्छ मिल्छ, सबै मिल्छ। अनि मन्त्री बनेपछि त धेरै काम गर्नुपर्छ, विकास गर्नुपर्छ, धेरै मान्छे धेरै ठाउँमा जानुपर्छ, सबै गर्नुपर्छ, कता केही बिग्रेको छ कुरा मिलाउनुपर्छ एकदम धेरै।
अनि म चाहिँ ठुली भएपछि चाहिँ 18 इयर्स ओल्ड भएपछि चाहिँ यही गाडीको लाइसेन्स सिक्ने, त्यो कुरा त दिमागमा त याद त गरिराख्नु भएको छ नि।
छ छ, ठिक छ, ल छ छ छ। त नेपालमा त मान्छेहरू कति झगडा गर्छ नि प्रिन्सु, नेपालमा
झगडा गरेपछि झन् कारबाही गरेर जेलमा हाल्दा हुन्न, भइहाल्छ त, कुराहरू मिलिहाल्छ त।
सिधै जेलमा हालिदिने हो,
जेलमा हाल्ने नि त्यस्ता अपराधीहरूलाई पनि के जेलमा नहाल्ने र अपराधीहरूलाई
हो र? अनि देशमा चाहिँ, हाम्रो देशमा त अनि कामै छैन, काम गर्न सबै मान्छेहरू विदेश गइरहेछ, अनि देशमा चाहिँ रोजगारी छैन, कामै छैन। हजुर मन्त्री भयो भने के गर्नुहुन्छ?
देशमा नेपालमा गएर यस्तो कामहरू बनाउन, यस्तो गर न, यस्तो गर न भनेर बुझाएपछि त विदेश जानु पर्दैन त, झन् त्यतैनिर काम गरिहाल्छ त। झन् नेपालमा नर्सको काम गर्छ। अनि हाम्रो अङ्कलले के को काम, ए सिक्युरिटी गार्डहरू होइन होइन, त्यो घर बनाउने इन्जिनियरको काम हुन्छ।
इन्जिनियरको काम, रोडहरू बनाउने,
अनि रोडहरू बनाउने, पुलिस, झन् त्योहरू व्यापार भनेको
सिंहदरबार बनाउने, पुलिसमा हुन्छ होइन, व्यापार गर्ने, व्यापार भनेको यस्तो व्यवसाय गर्ने क्या, बिजनेस गर्ने
ए अन्त अनि यी पसलहरू हुन्छ, अनि पसलमा काममा गर्ने भनेर बुझ्यो हुन्छ। त्यस्तो गर्दाखेरि हुन्न र
हुन्छ हुन्छ।
अनि
अनि हजुर चाहिँ, हजुरले त पढ्नु पर्यो नि त, अनि त त्यस्तो यतातिर गएर हुनु त अलिक ठुलो हुन्छ, धेरै पढ्नुपर्छ नि त। अनि
पढ्दै त छु त म, झन् अनलाइन क्लासमा पढ्छु त। अब पढेपछि त बिस्तारै बिस्तारै पढ्दै पढ्दै ठुलो हुँदै ए धेरै कुराहरू बुझ्छ त, के बुझ्दैन र? हजुर यस्तो सानो थियो अनि हजुर पढ्दै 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 गरेर ठुलो भएर यस्तो यत्रो ठुलो छोरा जत्रो बन्नुभएको होइन। अनि
हजुरलाई कति पढ्न मन छ ल भन्नुहोस् न?
नर्समा धेरै पढ्नुपर्छ, धेरै पढ्ने, अनि मन्त्री बन्नलाई पढ्ने, अनि टिचर बन्नलाई पढ्ने। म अनलाइन क्लासमा पढिरहेको छु, तिनीहरू स्टुडेन्टहरूलाई पढाउने।
जस्तै अब रवि लामिछानेसँग चाहिँ हजुरले चाहिँ साथी हुनुभयो भने, जेलबाट निक्लिएर रवि लामिछाने प्रधानमन्त्री भयो भने, भएपछि हजुरले चाहिँ रवि लामिछानेले के के काम गर्नु भनेर भन्नुहुन्छ?
केही पनि काम लगाउँदिनँ म।
नेपालमा के गर्नुपर्छ त्यही गर्न चाहिँ लगाउँछु। के रविलाई चाहिँ के अप्ठ्यारो पर्यो हो भने म काम गरेर पैसा कमाएर रविलाई दिन्छु अनि सहयोग गर्छु।
ए हो र?
हो।
यति धेरै माया लाग्छ रवि लामिछानेको?
माया लाग्छ नि, त्यस्तो देश माया गर्ने मान्छेलाई पनि लाग्दैन।
मलाई त खासै त्यति धेरै त लाग्दैन, लाग्नु त।
कसको चाहिँ माया लाग्छ नि भन्नु मलाई?
हजुरको चाहिँ लाग्छ?
केपीको आप सब सिखाएन। रुक त बिचरा।
होइन, देशको नागरिकको त सबैलाई हामीले माया गर्नुपर्छ, नराम्रो ब्याड काम गर्यो भने गाली गर्नुपर्छ होइन, जेलमा हाल्नुपर्छ।
मलाई केपीले आफ्नो देशलाई माया गर्दैन, मलाई केपीलाई यी थड्का आएर जेलमा हाल्नु छ। अनि मलाई रविले आफ्नो देशलाई माया गर्छ, किनभने आफ्नो देश भनेको जमेको देश हो, हामी भनेको हिन्दू हो। अनि रविलाई चाहिँ जेलबाट निकाल्नु छ, अनि साथी बनेर अनि मन्त्री बनेर अनि डाक्टर बन्यो अनि टिचर बन्यो, त्यही हो मेरो काम भनेको।
ए हो र?
हो।
भोलि चाहिँ अब पैसा ठुलो भएपछि त अब पैसा पनि कमाइन्छ होला, पैसा सैसा कमाएर चाहिँ के गर्ने विचार छ नि अनि हजुरको?
पैसा सैसा कमाएपछि फेरि दसैँहरू तिहारहरू तिजहरू फर्केपछि हजुरहरूलाई अनि आफ्नो परिवारलाई हजुरबा हजुरआमा मेरो पुकुलाई अनि मेरो मामा माइजू सी आन्टी मामा अनि फुपू दादा दिदीहरूलाई चाहिँ लुगाइ किनिदिने।
ए हो र?
हो।
ल ठिक छ, ल अब चाहिँ सकौँ है, यति भयो है।
ल,
हस्, thank you so much Prince.
You welcome.
सबैलाई thank you भन्देऊ।
Thank you सबैजनालाई धन्यवाद छ।